भएको युवा सुदन गुरुङ दाई हो भने हामीले सपोर्ट गर्नुपर्छ, किनकि आजसम्म उहाँले भ्रष्टाचार गरेको छ र छैन नि, कुनै कोहीसँग लबिङ गरेको छ र छैन, बुझ्नु भने यथार्थ कुरा हो।
हिजो हाइज्याकर भन्ने तपाईँहरू यति बेला तपाईँहरूले त्यति बेला नबुझेर चाहिँ हाइज्याकर भन्नु भएको छ है त्यसो।
यस्तो हो के भन्न त यहाँ कसले यहाँ सुन्नु, आमा सुन्नु न,
त्यही हिसाबले होइन, केही व्यक्तिले भन्नुभएको छ तपाईँहरूले
सुन्नु सुन्नु,
छोराले सुन्नु भन्ने यस्तो सुन्नु भने हाइज्याकर भने पानी बाँड्ने भने सबैले भने अरे भन्छन्।
भिडियो हेर्दा
यहाँ सबै यहाँ अलग अलग ठाउँबाट आएको भन्छ।
यी सबै दृष्टिकोणलाई चिर्दै उहाँले काम गर्नुभयो के, बुझ्नु
पानी बाँडेको देखेपछि पानी बाँडेको उहाँ
त्यो दृष्टिकोणलाई
भने
गृहमन्त्रीमा
चोर्नु भयो,
उहाँले त्यो दृष्टिकोणलाई चिरिसक्नु भयो, बुझ्नुभयो नि।
भइसकेपछि त हामी त बुद्धि भएको हुन्छ, नयाँ कुराहरू गर्ने हो के। नयाँ उहाँले गरेको जुन काम छ त्यसको हामीले त्यो उहाँलाई त्यो कुरामा सपोर्ट गर्ने हो। त्यो पुरानो पानी बाँडेको पेट्रोल बाँडो चाहे जे
नयाँ दृष्टिकोण भयो।
यति हो कि सुदन गुरुङले भ्रष्टाचार गर्दैन, बुझ्नुभयो नि।
बाँडोस् त्यो हामीलाई मतलब भएन। गृहमन्त्रीमा आइसकेपछि त उहाँले राम्रो काम गरेर त सपोर्ट गर्ने हो नि त। पुरा हजुरले पुरानो कुरा
यदि त्यो डेडिकेटेड पात्र कोही हो भने चाहिँ सुदन दाई नै हो के। उहाँले गरेको कामहरू आजसम्म इतिहासमा पनि गृह मन्त्रालयको पदमा बसिसकेपछि कुनै पनि गृहमन्त्रीले गरेको थिएनन्, होइन। उहाँले कामबाट आफूलाई त्यो दृष्टिकोण चिरिसक्नुभयो, त्यो दृष्टिकोणमा नजानु के। त्यति बेला पनि उहाँ भनेको सबैको भावना समेट्दै राष्ट्रलाई चाहिँ निस्वार्थ रूपमा लाग्नुपर्छ भनेर हिँड्या हो। कसले बचायो त देश भन्दा सुदन गुरुङ दाईले नि बचाउने भूमिका खेलेकै हो नि त। यो त यथार्थ हो नि त। यो जनादेशको सरकार जुन दुई तिहाईको सरकार आयो, यसमा मेन भूमिका कसको छ त यो आउनुमा? त्यो त सुदन गुरुङ दाईको छ नि त। यथार्थबाट त हामी वञ्चित हुन सक्दैनौँ नि त। हामी अहिले व्यक्ति विशेषलाई सपोर्ट गर्न मात्र आएको होइन नि त। उहाँको काम देखेर, उहाँको काम गर्ने शैली देखेर र गृह मन्त्रालयमा नेपाललाई सुशासन कायम गराउन यदि चाहिन्छ कुनै पात्र भने त्यो सुदन गुरुङ दाई नै हो भन्ने बुझेर आएको हो नि त। अहिले
यो हस्ताक्षर अभियान चाहिँ देशव्यापी हुन्छ कि यहाँ मात्रै हो?
होइन, हामी देशव्यापी लान्छौँ। यसमा चाहिँ मद्दत, यसमा चाहिँ मद्दत, हो, यसमा मद्दत हजुर, अवश्य पनि।
देशव्यापी हुन्छ यो, देशव्यापी हुन्छ। नागरिकले पनि गर्छन् यसमा, नागरिकले पनि गर्छन्, युथले पनि गर्छन्, सबैले गर्छन् यसमा। किनभने नागरिकको कुरा उठाउनु भएको छ उहाँले,
पनि मैले
हजुर,
सबैले गर्छ, घर घरबाट पनि हुनसक्छ यो।
यस्तो हो कि पुरानो कुरा नसोधिनु के। यो मिडियाबाजीमा पनि तपाईँहरूको ठुलो भूमिका हुन्छ। तपाईँहरू भनेको चौथो अङ्ग हो होइन, तर हजुरहरूलाई हामीले सम्मान गर्छौँ, रेस्पेक्ट गर्छौँ, गर्नुपर्छ।
तपाईँहरूले सुदनलाई कस्तो गृहमन्त्री चाहनुहुन्छ कि भन्ने कुरा हो क्या।
होइन, हिजो तपाईँहरूले के भन्नुभयो भन्ने पनि कसैले बताउनु छ भने
तर अब पानी बाँडे पनि जे गरे पनि गृहमन्त्री पदमा
होइन, हामीले
छोडिसके त अब विषय अगाडि बढिसक्यो त।
गृहमन्त्री भइसकेपछि अब त्यो कुराहरू गर्न त हुँदैन नि त।
तपाईँ नजानुहोस् न पानीमा, फेरि पानीबाट अगाडि बढिसक्यो कुरा।
त्यो कुरा हुन्छ हामीलाई त्यो मतलब भएन
आम जनताले के बुझ्नुपर्छ भने एकछिन दाइ,
अहिले त क्वेसन सोध्नु कि हजुरले छोडिदिनु के अहिले आएर तपाईँले उल्टै
हजुर,
उहाँले पानी बाँड्नु भयो
हामीलाई हाने जस्तो भयो कि फेरि।
हो, सही भन्नु
भाइ, तिमीले हामीलाई पनि पानी बाँडे आउँ त होइन र, हामीलाई नि भने
होइन, सुन्नु सुन्नु एकछिन है, एउटा कुरा के सुन्नु भने एकछिन के सुन्नु भने
हजुरहरूले पनि त्यसरी सोध्नु न त फेरि।
यता सुन्नु सुन्नु, होइन हो ल, अब सुन्नुहोस्, यता सुन्नु सुन्नु, अब के भने सुदन दाईलाई हो, राष्ट्र निर्माणमा चाहिँ आफ्नो समय होइन, आफ्नो योजना, आफ्नो परिकल्पना चाहिँ दिने एउटा हुटुटी छ क्या। त्यो हुटुटी भएको युवा सुदन गुरुङ दाई हो भने हामीले सपोर्ट गर्नुपर्छ, किनकि आजसम्म उहाँले भ्रष्टाचार गरेको छ र छैन नि, कुनै कोहीसँग लबिङ गरेको छ र छैन, बुझ्नु भने यथार्थ कुरा हो।